आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। शनिबारे श्रृङ्खला कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। हेलो किसान अन्तर्गतको शनिबारे यो श्रृङ्खला कृषि बहसलाई हामीले विशेष बहसका रूपमा प्रस्तुत गरिरहेका छौँ। यो बसाइमा हामी तपाईँहरूसँग टेलिफोनमा प्रत्यक्ष कुराकानी गर्दैनौँ, देशको कृषिका बारेमा चिन्तन मनन गर्ने प्रयत्न गर्छौँ यस क्षेत्रमा लागेका विभिन्न व्यक्तित्वहरूसँग। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ हाम्रो स्टुडियोमा, जसका बारेमा कुराकानी गर्नुपर्दाखेरि एकजना युवा नेपालको कृषिमा केही योगदान दिनुपर्छ, केही गर्नुपर्छ र व्यावसायिक हिसाबले पनि यो क्षेत्रलाई चाहिँ नि व्यावसायिक बनाउने प्रयत्न गर्ने हो भने राम्रै मुनाफा पनि छ। यसै क्षेत्रबाट यहीँ काम गरेर गाडी चढ्न सकिन्छ, घर बनाउन सकिन्छ र आफ्नो परिवारमा जति पनि खर्च वर्च हुने गर्दछन् ती खर्च वर्चलाई पनि सहजै ढङ्गबाट चलाउन सकिन्छ भन्ने उत्प्रेरणाका साथमा नेपालको कृषि क्षेत्रमा लामो समयदेखि लाग्नुभएका एकजना युवा व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, जसको परिचयका बारेमा कुराकानी गर्नुपर्दाखेरि थोपा सिँचाइ र कृषि प्रविधिका क्षेत्रमा खटिनुभएका, लागि पर्नुभएका, कामले पाको बन्नुभएका एकजना युवा व्यक्तित्व राजन गैरे आज हामीसँग हुनुहुन्छ, जो चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ नेपाल एग्रो लाइफ प्रालीको। उहाँसँग आज हामी बहस गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
एउटा तपाईँसँगको अनुभूतिलाई हामीले विभिन्न समय र सन्दर्भमा सार्वजनिक गर्दै आइरहेका छौँ।
हजुर।
अघिल्ला छलफलहरूमा, अघिल्ला बहसमा, अघिल्ला कार्यक्रमहरूमा तपाईँको एउटा परिचयसँग जोडिएर कुराकानी गर्दै थियौँ, तर तपाईँले आफ्नै अग्रसरतामा अहिले एउटा नवीनतम सोचका साथमा अगाडि बढाइराख्नु भएको छ, बढिराख्नु भएको छ नेपाल एग्रो लाइफ प्राली भनेर।
हजुर।
के हो यसको उद्देश्य बताइदिनुहोस्।
नेपाल एग्रो लाइफ प्राली भन्ने बित्तिकै के हो भने अब नेपाल नेपाल भइहाल्यो, एग्रो भनेको कृषि भयो, लाइफ भनेको प्रत्यक्ष है, कि कृषिमा प्रत्यक्ष किसानसँग गएर काम गर्ने एउटा संस्था भनेर बुझिन्छ नेपाल एग्रो लाइफ। प्रत्यक्ष किसानको बारीमै गएर काम गर्ने। अब यसले चाहिँ के गर्ने भयो भने कुनै कृषकहरूको समूह कसैलाई चाहिँ कृषि सम्बन्धी तालिम दिन पर्यो भने पनि कृषि प्राविधिक लिएर गएर त्यहीँ गएर तालिम पनि दिन सकियो, अन the spot बारीमै गएर। कुनै किसानलाई चाहिँ प्रविधि सम्बन्धी ज्ञान चाहियो भनेपछि प्रविधि सम्बन्धी नेपालमा जति पनि अहिले कृषि प्रविधिहरू आइरहेका छन् ती प्रविधि सम्बन्धी ज्ञान चाहियो भने ती ज्ञानको विषयमा पनि गएर प्रत्यक्ष किसानलाई प्रविधि नै लिएर गएर उनीहरूकै बारीमा बसेर प्रविधि यस्तो हो, यसले यो काम गर्छ। अब जस्तै अब सिँचाइको कुरा छ भने थोपा सिँचाइ गर्न सकियो होइन, पानी धेरै बचत गर्छ र बिरुवालाई पनि राम्रो गर्छ त्यसले भने। अब थोपा सिँचाइ, अर्को स्प्रिङ्कलर सिँचाइ पनि छ, पानी हाल्नलाई सजिलो, त्यो सिँचाइ पनि गर्न सकियो। अर्को जुन ह्युमिडिटी कन्ट्रोल गर्नको लागि अथवा के अरे यो सापेक्षिक आर्द्रता भन्छ नि जुन होइन, हो त्यो कन्ट्रोल गर्नको लागि अर्को मिस्ट इरिगेसन भनेर आएको छ है, त्यसले चाहिँ त्यो जुन ह्युमिडिटीलाई चाहिँ कन्ट्रोल गर्छ है, कायम बनाएर राख्छ। त्यस्तो प्रविधिहरू भए भने यतापट्टि गएर अब पहिला हलोले जोतिन्थ्यो भने अब ती गोरु राँगाहरू छैनन् भनेपछि अब प्रविधिमा बिस्तारै बिस्तारै राखेर यी हाते ट्र्याक्टरहरू होइन कसरी हुन्छ कम मूल्य पर्ने र बढी समय टिकाउ दिने, किसानलाई पनि भार नहुने त्यस्ता प्रविधि किसान कहाँ पुर्याउने र किसानले त्यो प्रविधि किसानलाई त्यो प्रविधि सम्बन्धी जानकारी दिने। अहिले जति पनि यो आधुनिक कृषि प्रणालीका प्रविधिहरू जुन नेपालमा भित्रिया छन् त्यस्ता प्रविधिहरूको नेपाल एग्रो लाइफले पहिले आफूले परीक्षण गर्छ है, र त्यो परीक्षण गरेर त्यो चाहिँ राम्रो यदि किसानको लागि उपयुक्त हो भने निस्क्यो भने किसानको लागि चाहिँ यो ठिक छ भनेर भन्नु।
नतिजा निस्कियो भने अनि किसानका लागि चाहिँ यो ठिक छ भनेर भनिदिनुहुन्छ। मैले कहाँनिर जोड्न खोजेँ भने त्यसो त हिजो तपाईँले गरेका जति पनि काम गर्नुभयो र आज यहाँसम्म आउनुभयो नि,
हजुर हजुर,
त्यो पनि त त्यही थियो नि होइन र? किसानकै खेतबारीमा जाने, थोरै पानीले पनि राम्रोसँग सिँचाइ गरेर राम्रो त्यहाँबाट आम्दानी लिन सकिन्छ।
हजुर हजुर
त्यतिखेर किसानले आफ्ना जिज्ञासा राख्दा हुन्, हामीलाई थोपा सिँचाइ मात्रै पनि भएर पुगेन, बिउ कस्तो छ होला सर भनेर सोध्थे होला, यस्ता बिउ छन् पनि भन्नुहुन्थ्यो होला, बजार छैन सर भन्दाखेरि आफूले जो जानेका बजारका बारेमा पनि जानकारी गराउनुहुन्थ्यो होला।
हजुर सोध्थे, हजुर हजुर हजुर
होइन साह्रै बुढो भइयो, छोराछोरी जम्मै कता दुबई मलेसियातिर छन्, यसो औजारहरू छैनन् भन्दा फलाना फलाना औजार छन् पनि भन्नुहुन्थ्यो होला।
हजुर थियो थियो।
त्यो पनि त लाइभ नै थियो नि होइन र? त्योभन्दा पृथक के त, फरक के त?
एकदम एकदम अहिले मनमा लागेको कुरा सोध्नुभयो, यो एकदम राम्रो प्रश्न पनि मान्छु म। हिजोको दिनमा 2052 सालमा म भर्खर 20-21 वर्षको केटो थिएँ है। त्यो केटो जागिर खान गएँ आइडी नेपाल भन्ने एउटा संस्थामा है। त्यहाँ जागिर खान गएँ। जागिर खाएपछि त्यहाँ चाहिँ के भयो भने किसानको लागि प्रविधिहरूको अनुसन्धान गर्ने र त्यो प्रविधि उत्तम देखाएर किसान कहाँ पुर्याउने भन्ने कुरा भयो। त्यसमा चाहिँ हामीले के ल्याइयो भने पहाडको लागि चाहिँ थोपा सिँचाइ प्रविधि, जुन पानी तल के अरे ऊहरू चाहिँ खोला पुगिरहन्, माथि डाँडा सुक्खा छ, त्यसमा चाहिँ के लैजाउँ त भन्दा थोपा सिँचाइ प्रविधि ठिक छ भन्ने निक्लियो। त्यही थोपा सिँचाइ प्रविधि गरियो भने तराईको लागि चाहिँ अब ग्राउन्ड वाटर छ भने मतलब जमिनमा पानी छ, त्यसलाई के गर्ने भने त्यो पानी निकाल्नलाई सोर्स अरू छैन भनेर एउटा ढिकी कल भन्ने खुट्टाले चलाएर पानी निकाल्ने प्रविधिको आइडी नेपालले त्यो प्रविधि लिएर आयो र त्यही प्रविधिको अनुसन्धान गऱ्यौँ र त्यही प्रविधि चाहिँ हामीले उ गरियो जागिरको सिलसिलामा। त्यो भयो। बिस्तारै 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 यो कृषिको मोह चाहिँ बढ्दै बढ्दै गयो है। भने मतलब रिसर्चको एउटा मान्छे, त्यही पनि म मेरो ब्याकग्राउन्ड भनेको इन्जिनियरिङ हो, तर बिस्तारै बिस्तारै कृषिमा त्यतिखेर के थियो भने हाम्रो जुन त्यतिखेर आइडी नेपालको जुन कन्ट्री डाइरेक्टर नेपालको लागि जुन मुख्य व्यक्ति थियो, उसले चाहिँ के भन्थ्यो भने किसानको घरमा तपाईँहरू पुग्नुभयो भने किसानले ओभरसेयर भन्दैन, किसानले इन्जिनियर भन्दैन, किसानले कुनै यो मार्केटिङको विषयमा तरकारी बेच्नलाई हामीलाई सिकाउन आएको भएर भन्दैन।
हो।
किसानले एकैचोटि कुनै संस्थाको मान्छे कृषि सम्बन्धी काम गर्ने संस्थाको मान्छे आयो भन्ने बित्तिकै उसले चाहिँ आफ्नो बारीमा के रोग लाग्छ बिरुवाको त्यो मुन्टो भाँचेर ल्याएर देखाउँछ। भनेपछि तिमीहरूले चाहिँ यो चाहे इन्जिनियरिङ सेक्सनको होस्, चाहे मार्केटिङको होस्, चाहे जेसुकैको फ्याकल्टीको भए पनि कृषि चाहिँ एकदम तिमीहरूले चाहिँ जान्नुपर्ने चाहिँ हुन्छ र किसानलाई चाहिँ कृषि नै बताउनु पर्ने हुन्छ, कृषिमा चाहिँ पोख्त हुनुपर्छ भन्ने भएर हामीलाई चाहिँ कहिले एक महिनाको लामो कृषिको तालिम, कहिले 1.5 महिनाको लामो, विभिन्न अब कहिले अब भेजिटेबल प्रोडक्सन भनेको छ, कहिले गएर नर्सरी म्यानेजमेन्ट भनेको, कहिले गएर पोस्ट हार्भेस्ट भनेको, यस्ता तालिमहरू चाहिँ रोग किराको भनेको छ, यस्ता तालिमहरू चाहिँ धेरै दिएर एकदम जुन लेभलको जुन फ्याकल्टीको मान्छे पनि एउटा प्राविधिक बनायो संस्थाले। भनेपछि त्यहाँदेखि के भयो भने कृषि मोह चाहिँ बढ्दै गयो, बढ्दै गयो। प्रविधिसँगै चाहिँ प्राविधिक पनि भइदै गयो। प्रविधिको प्राविधिक नभइकन कृषिको प्राविधिक पनि बन्दै गयो। त्यहाँ पछि अनि हुँदै हुँदै गर्दाखेरि गरे के हुँदैन भन्ने चाहिँ मनमा भयो।
भनेपछि तपाईँको बुझाइ के रह्यो भने एउटा सामान्य किसानकोमा पुग्दा, उसको खेतबारीमा पुग्दा ऊ कुन विषयको विज्ञ हो किसानलाई मतलब हुँदैन, उसलाई यति मात्रै मतलब हुन्छ, आफ्नो खेतबारीमा आफूले छोराछोरीभन्दा बढी माया गरेर हुर्काएको बिरुवामा रोग व्याधि लाग्यो र उसले त्यही देखिन्छ, के भएर लाग्यो मलाई बताइदिनुहोस् भनेर उहाँहरूले सोध्नुहुन्छ।
हुँदैन, मतलब हुन्छ कि यसले बताइदिने, हजुर एकदम
भनिसकेपछि कृषिमा काम गर्ने मान्छेहरू म एउटा मात्रै विषय जानेको छु, यसको बारेमा मात्रै म किसानलाई बताउन सक्छु, अरू चाहिँ सक्दिनँ भनेर अहिले जो हाम्रा 67% किसान हुनुहुन्छ उहाँहरूको खेतबारीमा गयो भनेदेखि उहाँहरू त्यति सन्तोष मान्नुहुन्न।
मान्नुहुन्न। अहिले म अब इक्जाम्पल दिन्छु है। के छ भने म खास भन्ने भने मैले कृषिमा जानेको छु। मैले नर्सरीदेखि पोस्ट हार्भेस्टसम्म विभिन्न अहिलेका नयाँ के के आएका छन्, के के आएको छ बिरुवाहरू, के अरे बिउहरू के के लगाउनु पर्छ, नयाँ हाइब्रिड होस् त्यसो होइन, सबै कुरा ज्ञान छ मलाई। त्यसको रोगको विषयमा पनि ज्ञान छ, सबै छ। तर म कृषिको मान्छे होइन है। तर मसँग दक्ष प्राविधिकहरू छन् हामीसँग, जुन नेपाल एग्रो लाइफमा दक्ष प्राविधिकहरू पनि छन् हामीसँग। अब कुनैले कृषिमा मास्टर्स गरेकाहरू पनि हुनुहुन्छ है, कुनै के अरे ब्याचलर गरेका हुनुहुन्छ होइन, कुनै अब जेटिए लेभलका हुनुहुन्छ, सबै हुनुहुन्छ। तर कृषकका म र उहाँहरू गयौँ भने मैले त कृषि पढे होइन नि त, उहाँहरूले पढे हो नि। तर कृषकले चाहिँ के सोध्छ भने मै हो कृषिको विज्ञ चाहिँ भनेर सोध्छ क्या। किन भन्दाखेरि म धेरै यो किसानको घर दैलो चारिराखेँ नि, 2052 सालदेखि अहिलेसम्म चार्दैछु नि होइन। त्यो हिसाबले किसानले चाहिँ के भन्छ भने यो कृषिमा चाहिँ काम गर्ने मान्छे हो भनेर मलाई भन्छ।
भनेपछि तपाईँको संस्थाको उद्देश्य यति मात्रै हो, तपाईँले यो लामो समय काम गर्दाखेरिको अनुभूति एकजना एउटा विषयको ज्ञाताले सबै कुरा एउटा किसानलाई प्रदान गर्न नसक्दो रहेछ।
उसले यसले के पढे हो भनेर सोध्दैन, सक्दैन।
त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो खालको इन्स्टिट्युसनको विकास गरौँ जहाँ चाहिँ किसानलाई परेका ए टु जेड समस्या, प्रविधिका सबै चिज, सबै कुरा चाहिँ नि प्रदान गर्न सकियोस्।
हजुर हजुर
त्यो प्रदान गर्नको लागि तपाईँको यो संस्था।
अझ हजुर अझ मैले त यो नेपाल एग्रो लाइफ प्राली जुन हामीले खोल्यौँ होइन, यो नेपाल एग्रो लाइफ प्राली चाहिँ पहिला खोल्दाखेरिको कन्सेप्ट चाहिँ के हो भनेदेखि एग्रो क्लिनिक हो। भनेको मतलब हामी एउटा बच्चा लिएर क्लिनिकमा जचाउन जान्छौँ, बच्चालाई ज्वरो आयो कि बिरामी भयो भनेर क्लिनिकमा बच्चा लिएर जचाउन जान्छौँ भने हाम्रो नेपाल एग्रो लाइफ प्रालीमा चाहिँ के रोगले कुन के बिरुवामा रोग लागेछ त्यो बिरुवा चाहिँ उखालेर हामी कहाँ ल्याओस् भन्ने कन्सेप्ट हो हाम्रो चाहिँ। भनेको मतलब उसले लिएर आउँछ, लिएर आएपछि त्यो सम्बन्धी विज्ञ चाहिँ को छ, उसले चाहिँ त्यो बोट हेरेर ऊ गरिदिन्छ, जानुपर्छ भने स्थलगत रूपमा पनि किसानकै बारीमा गएर पनि सिकाउन सक्छ भन्ने उद्देश्यले खोलिएको हो है। यसमा चाहिँ सबै कुराहरू छ। हामी प्रविधि हजुर
कतिलाई प्रश्न हुनसक्छ, तपाईँ आफैमा क्यापेबल हुनुहुन्छ, सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका पहाडदेखि लिएर तराईसम्मका सबै सबै भूभागमा प्रायः त तपाईँ पुग्नु भएको छ, त्यहाँका किसानसँग तपाईँको राम्रो खालको एक किसिमको सामिप्यता छ, यी सबै कुरालाई हामीले स्वीकार्यौँ।
हजुर हजुर हजुर
सँगसँगै के पनि छ भने यो देशमा राज्य छ, काम गर्ने सम्बन्धित निकायहरू छन्, त्यसका संरचना जे होस् सबै ठाउँ नभए पनि जिल्ला भित्रभित्र सेवा केन्द्रहरूसम्म छन्।
हजुर
अहिले त सुनिँदैछ गाउँपालिका स्तरसम्ममा त सबै छँदैछन् र गाउँपालिकाले पनि अब चाहिँ वडा वडामा पनि त्यहाँको स्थानीय लोकल चाहिँ नि के हो त्यहाँको कम्युनिटी, यदि खाद्यान्न बालीहरू हुन सक्छन् भनेदेखि जेटिए राख्दिने, यदि यता चाहिँ नि पशुपालनतर्फ चाहिँ त्यो ठाउँ चाहिँ अलिकति पपुलर छ भनेदेखि भेटनेरी जेटिएहरू राख्दिने भन्ने खालका परिकल्पनाहरू छन्।
भेटनरी जेटिए राख्दैन
कतिपय ठाउँमा सुरुवात पनि भएको छ। एउटा त्यो संरचना छ। अर्को संरचना तपाईँले अघि पनि भन्नुभयो, तपाईँले लामो समय आइडी नेपालमा काम गर्नुभयो, यी यस्ता खालका विकासे सङ्घ संस्थाहरू पनि छन् जसले खरबौँको बजेट वार्षिक रूपमा कृषिका लागि भनेर खनाइराखेका छन्, ती पनि छन्।
छन्।
र तपाईँ जुन मुभमेन्ट लिएर अहिले बजारमा आइराख्नु भएको छ, यस्तै खालका मुभमेन्ट त्यो बजारमा लिएर जाने मान्छेहरू पनि अनगिन्ती छन्। र किसान जहिले पनि एउटै गुनासो गर्छ, हामीकोमा कोही आएन, हामीलाई कसैले केही गरेनन्, न राज्यले गर्यो, न एनजिओ आइएनजिओले गरे, न प्राइभेट सेक्टरले गरे। बरु प्राइभेट सेक्टरले त अझ किसानलाई पायो भने लुट्ने काम गर्छ, अरू त्योभन्दा सिवाय केही काम गरेन भन्ने खालका गुनासो किसानको सुनिन्छ। त्यो यो भिडमा तपाईँहरू हामी पृथक छौँ र पृथक हुन्छौँ भन्ने आभास आम किसानले कसरी गर्ने?
यो पनि एकदम जायज प्रश्न हो। किसानहरू एक त के छ भने हामी अलिकति चनाखो हुन पनि पर्ने हो, किसान पनि क्या अलिकति चनाखो हुन पर्ने हो। किनभने यत्रो अब तपाईँले यो टेलिभिजन भनौँ न यो कृषकको लागि भनेर चाहिँ तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ टेलिभिजन, किसानको लागि हो यो। तपाईँहरूले जति यस्ता कुराहरू गरिदिनुहुन्छ त्यो किसानको हितका लागि भनेर गरिराख्नु भएको छ। भनेपछि यस्तो मिडियाहरू मार्फत चाहिँ किसानले पनि बुझ्न पर्यो एउटा, र केलाउन पर्यो कुन प्राइभेट सेक्टरले अहिले जुन कुरा गर्नुभयो, अहिले मैले सायद सुनेको थिइनँ यो है, प्राइभेट सेक्टरले चाहिँ झन् बढी ठग्न थाले भन्ने कुरा हो होला, कुनै कुनै सेक्टरमा ठग्या होला होइन? तर किसानले आफैले केलाउनु पर्यो क्या, आफैले केलाउनु पर्यो। एक त अब के छ भनेपछि यो भ्यालु चेनमा जानुपर्ने पनि हुन्छ भनेको यो के अरे जुन समय सँगसँगै हामी चाहिँ अब एउटा किसानले उसलाई बिउ, राम्रो बिउ चाहियो भने स्थानीय स्तरको डिलरबाट चाहिँ उसले के अरे भेटनरीबाट के अरे एग्रोभेटबाट चाहिँ बिउ लिने, उसले उसलाई चिनेको छ है। तर बिउ लिँदाखेरि पनि उसले के भने बिउ जर्मिनेसन उम्रिएन भने चाहिँ यति तैँले चाहिँ यसको तिर्नुपर्छ है भन्ने होइन। यो अनि स्थानीय स्तरको व्यक्तिले पनि कहाँबाट सोर्स कहाँ छ उसले त्यो सोर्ससँग ऊ गर्छ हो। यो टाइपबाट चाहिँ काम गर्ने हो भने यो भ्यालु चेनमा काम गर्ने हो भने चाहिँ तपाईँको यस्तो समस्या आउँदैन।
मैले अझ बढी कहाँनिर केन्द्रित हुन खोजेको हो भने तपाईँसँग यो प्रश्न मैले किन राखेँ भने तपाईँ किसानको मन छामेर हिँड्या मान्छे, एउटा युवा व्यक्तित्व, तपाईँ जस्ता व्यक्तित्वहरूले ती किसानका मनोभावनालाई बुझ्दिन सक्नु भएन भने अरू कसले बुझ्ला भन्ने हो। अघि पनि तपाईँले भन्नुभयो हाम्रो किसानको सोचाइ, जो साना किसान भन्छौँ, ठुला किसान उद्यमी किसानका लागि तपाईँको आवश्यकता पर्छ कि पर्दैन मलाई थाहा छैन, किनभने उनीहरू आफै एग्रोभेट राख्न सक्लान्, उनीहरू आफै आफ्ना पसलहरू सञ्चालन गर्न सक्लान्, उनीहरू आफै चाहिँ बिउ उत्पादन गर्न सक्लान्, उनीहरू आफै गुगल नेटमा हेरेर चाहिँ यान्त्रिकरणहरू भित्र्याउन सक्लान्।
हजुर।
उनीहरूका लागि तपाईँको आवश्यकता छ कि छैन मलाई थाहा छैन, तर उनीहरूका लागि आवश्यकता तपाईँ बनिदिनुपर्छ भन्ने हो, तपाईँहरू जस्तो बनिदिनुपर्छ भन्ने हो। हाम्रो किसानहरूको सोचाइको लेभल अघि तपाईँले भन्नुभयो कहाँसम्म छ तपाईँलाई थाहा नै छ। राजन गैरेसँग ती किसानले थोपा सिँचाइका बारेमा बुझिदिने हो भने उसले पर्फेक्ट कुरा गरिदिन सक्छ कि। तर फेरि पनि हाम्रा किसान के छन् भने राजन गैरेसँग त्यो ज्ञान छ कि छैन, त्यो क्षमता छ कि छैन, त्यस्ता खालका जटिल प्रश्नहरू राखिदिन्छन् जसको सोल्युसन हामी दिन सक्दैनौँ र किसानहरू चाहिँ दिन प्रतिदिन निराश हुन्छन्। जो आए पनि त यस्तै हो नि, आज एउटा राजन गैरे आयो, भोलि अर्को आउँछ, उसले पनि भन्ने यस्तै हो भन्ने खालको एउटा नैराश्यता हुन्छ।
यस्तै हो।
किसानले विश्वास गर्न लायकको संस्था बनाउनुको लागि के गर्दै हुनुहुन्छ? तपाईँको संस्थाको संरचना, त्यो थिम के छ भन्न खोजेको मैले।
हामीले चाहिँ के गरेका छौँ भने अहिले हामीले जहाँ काम गर्छौँ, जुन ठाउँमा काम गर्छौँ, हामी पनि कस्तो हो भने हाम्रो संस्थाको चुलो बल्नलाई पनि केही भनौँ न आर्थिक आवश्यक पर्छ होइन। त्यही भएर हामीले इन्डिभिजुअल किसान कहाँ जानलाई चाहिँ भनौँ न किसानको घर दैलोमा गइरहनलाई किसान, नेपाली किसानको के छ भने किसान कहाँ हामी गयौँ भने सर्भिस दिए बापत चाहिँ केही हामीले लिन्छौँ नि, त्यो दिन सक्ने स्थिति नेपाली किसानमा छैन है। अब यो चाहिँ अब ग्रुप वाइज जानुपर्छ। हामी चाहिँ जहाँ कृषकको समूह छ त्यो ग्रुप वाइजमा जान्छौँ हामी। हो, त्यो ग्रुप वाइजमा जहाँ हामीले काम गरेका छौँ त्यसमा चाहिँ उनीहरूको चित्त बुझ्ने किसिमबाट र उनीहरूलाई कसरी हुन्छ आम्दानी गराउने किसिमबाट हामी काम गर्छौँ। त्यो काम देखेपछि, त्यो एउटा काम देखेपछि त्यस्तै काम अर्को ठाउँमा गर्दाखेरि पनि त्यसरी त्यसरी ऊ गरेपछि अनि त्यसरी विश्वास जित्न सकिन्छ भनेर हामीले त्यो एउटा थिम बनाएको छौँ होइन, त्यसरी जान्छौँ।
थिम बनाउनु भएको छ।
अब इन्डिभिजुअल किसानले हामीले यस्तो पाइएन उस्तो पाइएन भएर भन्यो भने इन्डिभिजुअलका किसानले चाहिँ के गर्नु पर्यो भने अहिलेको युगमा टेलिभिजन जहाँ पनि हुन्छ, अहिलेको युगमा पेपरहरू जहाँ पनि हुन्छन्, पत्र पत्रिकाहरू कृषि म्यागजिनहरू जहाँ पनि पुगेका हुन्छन् है।
हुन्छ।
अब सकिन्छ भने बच्चा बच्चीको के अरे मोबाइलमा हेऱ्यो भने कृषि एप्सहरू धेरै हुन्छन् है। त्यहीँबाट पनि कुन चाहिँ संस्थाले के गरेको छ, प्राइभेट सेक्टरमा पनि कसले के गरेको छ भन्ने किसानले पनि आफैले बुझ्न सक्छ इन्डिभिजुअलले। त्यस्तो उसमा चाहिँ हामीलाई आएर हामीलाई एक कल मात्रै हाम्रो टेलिफोन नम्बर लिएर एक कल मात्रै चाहिँ उहाँले फोन हानिदिनु भयो भने पनि हामी त्यो बाटो परेको बेलामा हामीले जुन यतापट्टि ग्रुपमा गइराखेको बेलामा बाटो परेको बेलामा उहाँ कहाँ छिरेर उहाँको फोन नम्बर सेभ गरेर उहाँ कहाँ छिरेर उहाँलाई पनि हाम्रो विषयमा हामीले दिन सक्ने ज्ञान चाहिँ कृषि सम्बन्धी ज्ञान र उहाँको सबै हेरिदिन सकिन्छ त्यसरी चाहिँ। तर इन्डिभिजुअल किसान कहाँ, प्रत्येक किसान कहाँ, साना किसान कहाँ पुग्ने भन्ने लक्ष्य हो होइन।
त्यहाँ अरू पनि संयन्त्र होला, त्यो साना किसानहरूलाई सबलीकरण गराउने भनेर समूहहरू गठन भइराखेका छन्, अर्को अन्य किसानका सङ्घ सङ्गठनहरू पनि छन्।
हो त्यस्तो समूहहरूसँग चाहिँ हामी जान्छौँ। हजुर हजुर
एउटा कम्पनी मात्रै खटिएर हुँदैन, ताकि यो देशको कृषिलाई सुधार्ने र राम्रो बनाउने हो भनेदेखि सबैतिर एक किसिमको उत्साह र ऊर्जनशीलता चाहिँ नि आउन जरुरी छ।
हजुर,
सबैजना अलिकति जुर्मुराउनु पर्ने चाहिँ आवश्यकता छ। हिजोको जुन ठाउँमा जुन लेभलमा जसरी जे काम गरिराखेका छ त्यसले मात्रै केही गर्न सकिन्न।
सकिँदैन।
धन्यवाद।
त्यही।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामी राजन गैरेसँग कुराकानी गरिरहेका छौँ। प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ नेपाल एग्रो लाइफ प्रालिका। उहाँसँग अन्य धेरै कुराहरू हामी गर्छौँ नै। अहिले एउटा छोटो व्यावसायिक विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ।
होइन छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो ISO मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। हेल्लो किसान अन्तर्गतको शनिबारे श्रृङ्खला कृषि बहस भनेर हामीले प्रस्तुत गरिरहेका छौँ। एउटा विषयवस्तुसँग जोडिएर एकजना व्यक्तित्वसँग हरेक कुराको छिनोफानो गरौँ, उद्देश्य हाम्रो यति नै हो। यो उद्देश्यका साथमा आज हामीले कुराकानी गरिरहेका छौँ राजन गैरेसँग, जो प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ नेपाल एग्रो लाइफ प्रालिका। उहाँसँग कुराकानी गरिरहेका छौँ। अब राजनजी, नेपालका किसानको समस्या के छन् भनेर मैले तपाईँसँग गहिरिएर सोधिरहनु पर्दैन, किनकि हामी जति अपडेट छौँ त्योभन्दा बढी अपडेट तपाईँ हुनुहुन्छ, किनकि किसानको घर दैलोमा प्रत्येक दिन जस्तो गरिरहनु भएको छ। अब हरेक निकायसँग कुराकानी गर्दाखेरि किसानले भोगेका समस्याहरू मनोगत रूपमा चाहिँ नि विश्लेषण गर्ने एक किसिमको हामीकोमा परिपाटी छ। मलाई पनि कसैले सोद्धाखेरि म मनोगत विश्लेषण गरिदिन सक्छु होला, तर व्यावहारिक किसानका समस्याहरू के के हुन्?
अब खास अब व्यवहारिक किसानको समस्यामा चाहिँ के छ भने, एक त प्राविधिक चाहिँ किसानको घर दैलोमा नपुगेको भन्ने पनि एउटा आउँछ है। त्यो जिम्मा कसको हो अब थाहा भएन है। एउटा प्राविधिक सरसल्लाह दिने नपुगेको भयो। अब यो दिन प्रतिदिन चाहिँ तपाईँको के छ भने अब भनौँ न कृषिमा रोगहरूले दिन प्रतिदिन चाहिँ अलिकति बढी एट्र्याक्ट गरेको देखिन्छ है। अब यसमा चाहिँ किसानहरूलाई गाह्रो छ, किनभने रोग जति बढ्दै गयो, रोग नयाँ नयाँ किसिमको रोग आउला होइन बिरुवामा भने नयाँ नयाँ किसिमको ट्रिटमेन्टको उपायहरू अथवा त्यसलाई निराकरण कसरी गर्ने भन्नेतिर चाहिँ जानु देखिन्छ होइन, सबभन्दा बढी त्यसमा उ गर्न देखिन्छ। अब यो खास भन्ने हो भने राज्यले नै यसले एउटा निचोड गर्नुपर्ने हो। अब हामीसँग के छ भनेपछि उही के अरे पहिला जतिखेर पहिला भनौँ न आजभन्दा 2052 सालमा जुन रोग लागेको थिए है, अहिले पनि त्यही रोगको उपचार भइरहेछ भने मतलब कृषिका होइन।
अहिले पनि त्यही छ।
अब यो अपडेट हुन पर्यो, रोग जसरी बढ्दैछ त्यो अनुसारको के अरे कृषि अनुसन्धानले पनि यसलाई अलिकति त्यो गराएर यो अब यही सम्बन्धी चाहिँ तपाईँको किसानलाई पनि जानकारी हुनु पर्यो भने मतलब विभिन्न अब यस्तो मिडियाहरू मार्फत होइन, अब यस्तो छ, अब जस्तै अब टुटा भनेर आयो है, अब टुटामा के गर्ने भन्ने कुरा टमाटरको लागि टुटा भनेर आयो। अब टुटामा के गर्ने भने त त्यो हजुरले जुन भने जस्तो त्यो दूर दराजको किसानलाई त के थाहा होइन, तर यस्तो यस्तो गर्ने निकालेको छ, के नगरे होइन, होइन कृषि बनाएको छन् होइन, निकालेको छ, त्यो त्यो अब तर हामी चाहिँ अब यो इन्टरनेटको जमानामा हामी नेट चलाउँछौँ होला, हामीले थाहा पाउँछौँ, तर त्यो किसानले थाहा पाएन।
बुकलेट छन्, सिडी पनि बनाएका छन्, तर दराजको कुन कुनातिर छ कसैलाई थाहा हुँदैन।
त्यहाँ किसानसँग हामीले जसरी नेट चलाउँदा हामीलाई सहजै आयो नि त्यो चिज होइन, भन्यो भने त्यसको कसरी सावधान गर्ने भन्ने कुरा आयो नि होइन, हाम्रो मोबाइल खोल्ने बित्तिकै आयो। हो त्यस्तै किसिमबाट किसान कहाँ सहजै रूपमा त्यस्तो चिजहरू जानु पर्यो। नभए पनि एउटा प्राविधिक मार्फत चाहिँ पुग्न पर्यो। जे नार्कले अनुसन्धान गरेको छ त्यो चिज चाहिँ किसान कहाँ पनि पुग्नु पर्यो होइन, त्यो छ किसान कहाँ। अरू अब अनि जति पनि प्रविधिहरू आछन् ती प्रविधिको चाहिँ जुन मूल मुख्य किसान छ गर्नेवाला, जो गरिरहेछ लागि परेको छ, त्यसमा त्यो प्रविधि पनि नपुगेको देखिन्छ। अनुदान के अरे अनुदानको कुरा गर्दाखेरि पनि अनुदान जसले गर्छ त्यसकोमा अनुदान छैन, जो होइन जो अलिअलि हाटुट गरेर बोल्ने छ उसकहाँ चाहिँ अनुदान पुगिरहेको हुन्छ है। यसले गर्दाखेरि पनि अलिकति छानबिन अथवा सेलेक्सन जो होइन, अनुदान भन्ने चिज सबै 65% किसानलाई दिन त सक्दैन राज्यले होइन, तर कुन चाहिँ के अरे कृषि कर्म के अरे गरेर व्यावसायिक रूपमा चाहिँ कृषि कर्म गरिरहेछन् नि, व्यावसायिक रूपमा गरेका छन्, कुनैले आफ्नो बाँच्नको लागि जीविकोपार्जनको लागि गरेका छन्, हो त्यस्तो सेलेक्सन गरेर दिनुपर्ने हुन्छ। गफ लडाउनेलाई चाहिँ दिने होइन, गफ काम गर्ने किसानलाई चाहिँ नदिने।
काम गर्ने किसानले चाहिँ नपाउने।
हो यस्तो किसानका अप्ठ्याराहरू चाहिँ भएका जति पनि कृषिमा आएका प्रविधिहरू छन् त्यो किसान कहाँ पुग्न सकेको छैन एउटा कुरा। दोस्रो कुरा प्राविधिकहरू त्यति बढी पुग्न सकेको छैन। अहिले अब एक गाउँ एक प्राविधिक हो कि के छ होइन। अब यी प्राविधिक पनि त तपाईँको हेर्नुहोस् न कसरी
ठिकै छ, महत्त्वपूर्ण कुरा गर्नुभयो, यसलाई अलिकति समराइज गरौँ। किसानले भोगेका अहिलेका मुख्य मुख्य समस्याहरू भनेको किसानको पहुँचमा प्राविधिक छैनन् एक, दोस्रो रोग किराको सामना गर्न परिरहेको छ, वर्षौँदेखि एउटा रोग लागेको छ, त्यो रोग निदान गर्न नसकेर किसानहरू आजित बनेका छन्, त्यो निदान गर्नेतर्फ क्रियाशील हुन जरुरी छ।
छैन।
अर्को मल, बिउ, प्रविधि र यान्त्रिकरणको पहुँच किसानमा छैन, त्यो पहुँचलाई विस्तार गर्न जरुरी छ।
यान्त्रिकरणको एकदम हजुर
अनुसन्धानले के गरेका छ किसानहरू बेखबर छन्, गरेका कामहरूको आउटपुट तत्कालै किसानको खेतबारीमा पुग्नु पर्यो, पहुँचमा पुग्नु पर्यो।
बेखबर छन्।
अर्को बजारको कुरा भयो र अरू भनेको अनुदान, बिमा लगायतका सवालहरूमा र बजारका सवालमा राज्य अलिकति एक्टिभ हुनु पर्यो।
अब यति नै हो।
यति नै हो किसानले खोज्ने, यति नै हो।
अब बिमाको कुरा गरौँ है, बिमाको कुरा गरौँ। बाँसको टनेलभित्रको तरकारीलाई बिमा नगर्ने, फलामकै चाहियो।
फलामकै चाहियो,
अब ल भन्नुहोस्,
फलामको पहुँच, त्यो फलामको डन्डी राखेर त्यो ग्रिन हाउस बनाएर खेती गर्न सक्ने किसान कति होला नामीकोमा?
बनाएर कति होला है? अब
राजनजी, यी सवालहरू गरिरहँदाखेरि त ल राज्यले पनि गरेन, गर्ने प्रयत्न गर्यो, जति गर्नु पर्थ्यो गर्न सकेन, त्यो पनि आरोप किन लगाइहाल्ने। अर्को जति पनि एनजिओ, आइएनजिओ, सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि यसको समाधान गर्न सकेनन् नि त, देख्यो त्यही होइन, किसानका समस्याहरू दिन प्रतिदिन बढ्दैछ। अब तपाईँहरू जस्तो सङ्घ संस्थाहरू आउनु भएको छ, यी समस्याहरू जुन हामीले 8-9 वटा बुँदा बनायौँ, यी समस्याहरूमा तपाईँहरूको भूमिका चाहिँ कहाँ कहाँ रहन्छ, कुन कुन भूमिका कहाँ कहाँ रहन्छ बताइदिनुहोस्। म पोइन्ट सोध्दै जान्छु। किसानको पहुँचमा प्राविधिक छैनन्, प्राविधिकको क्षेत्रमा अथवा यो क्षेत्रमा केही गर्ने तपाईँहरूको सोच छ?
त्यही त, अब किसानको पहुँचमा प्राविधिक छैनन्, नेपाल एग्रो लाइफसँग प्राविधिक छ, तर त्यो प्राविधिकले चाहिँ किसान कहाँ गएर प्राविधिक ज्ञान के अरे प्राविधिक ज्ञान देला होइन, तर त्यो प्राविधिक कहाँबाट पालिन्छ त होइन?
त्यो आधार बनाइदिनु पर्यो।
त्यो आधार बनाइदिनु पर्यो एउटा नम्बर। त्यसको प्रश्नको उत्तर पनि त्यो हुन्छ।
अर्को रोग किरा।
रोग किरा जम्मै प्राविधिककै कुराहरूमा आउँछ। प्राविधिकले सिकिरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ प्राविधिक, के रोग आएछ, नयाँ नयाँ के आएछन्, त्यसको सावधानको लागि के गर्नुपर्छ भन्ने प्राविधिकले गरेको हुन्छ। त्यो रोग किरा पनि प्राविधिकले गर्ने कुरा हो।
प्राविधिक हामीसँग छ, नेपाल एग्रो लाइफ प्रालीसँग छ, त्यो प्राविधिक किसानको पहुँचमा पुग्ने वातावरण राज्यले बनाइदिनु पर्यो एक।
राज्यले बनाउनु।
अर्को सवाल कुराकानी गरौँ, मल, बिउ, प्रविधि, यान्त्रिकरणका सवालमा तपाईँहरूले केही काम गर्नु खोज्नु भएको छ?
यो हामीले मल बिउ भनेर हामी चाहिँ अब बढीभन्दा बढी हामीले चाहिँ के गर्छौँ भने अलिकति अर्ग्यानिकलाई पनि अलिकति जोड दिएका छौँ हामीले, त्यही भएर कम्पोस्ट नै उत्तम हो भन्नेतिर लागेका छौँ।
तपाईँको मोटिभेसन।
त्यही भएर किसानहरूलाई भनौँ न अब कम्पोस्ट कसरी तयार गर्ने होइन, अब कस्तो किसिमको कम्पोस्ट चाहिँ बारीमा छर्नु मिल्छ होइन, हाम्रो तरकारी बारीहरू अथवा जेसुकै बालीमा होस् होइन, कस्तो छर्नु मिल्छ, अब कम्पोस्ट कसरी तयार गर्नेदेखि लिएर विभिन्न हामीले भकार कसरी सुधार गर्नेदेखि लिएर नै सबै हामीले एउटा प्याकेजै, तालिमको प्याकेज दिन सक्छौँ किसानलाई। त्यो प्राविधिक ज्ञानमा नै पर्छ।
सँगसँगै जाँदाखेरि बाढी पहिरो आउन सक्छ, क्षति हुन सक्छ, रोग व्याधि लाग्न सक्छ, गाई भैँसी मर्न सक्छन्।
सँगसँगै जाँदाखेरि आउन सक्छ, आउन सक्छ। हजुर,
त्यसैले गर्दा बिमाको पनि गर्नुहोस्, बिमा पनि गर्नुहोस् भनेर पनि भन्न सकिन्छ।
हो, त्यो हामी बोलिराखेका हुन्छौँ। त्यही त मैले कसरी थाहा पाएँ त बाँसलाई चाहिँ नगर्ने भएर, किन यो अब तरकारी लगाए देखिन्छ टनेलहरू आफैले सिकायो हो नि बाँसकै होइन, बाँसकै टनेल बनाउनु त आफैले सिकायो होइन, बाँसकै टनेल बनाएर तरकारी पनि फलाए होइन, धेरै धेरै जिल्लामा भनेका छन् है, धेरै जिल्लामा भनेर धेरै गोटा नि बनाएका छन् है।
धेरै ठाउँ कतिवटा जिल्लामा बनाइदिनु भयो बाँसको टनेल?
अब त्यो बनाइदियो, बनाएपछि ल यसलाई बिमा गर्नुहोस्, अनि त्यहाँबाट हस् सर हुन्छ हामी बिमा गर्न जान्छौँ, गएँ बिमा गर्न भनेर है, गएँ। गएपछि चाहिँ लुरुक्क रुज्या बिरालो जसरी फर्केर आएँ। ल हेर्नुहोस्, अनि के भयो बिमा गर्न जानुभएको, केही कुरा भएन बिमा कम्पनीसँग भनेको, होइन सर यो बाँसको टनेल त हुँदो रहेछ नि, फलामको टनेल चाहिँदैछ, के भन्नु,
यस्तो छ अवस्था। अर्को म तपाईँसँग सवाल सोधी पनि हालेँ। बजारमा अहिले उठेका मेन सवालहरू के छ भने लागत मूल्य चाहिँ अत्यन्तै बढ्दै जाने र बजारमा चाहिँ त्यसको न्यायोचित भाउ नआउँदाखेरि किसानहरू दिन प्रतिदिन मर्न बाध्य छन्। जस्तै भनौँ न, बिमाले के भनिदियो, यदि फलामको टसँग टनेल हुन्छ भने चाहिँ तेरो बिमा हुन्छ, नत्र हुँदैन भनेपछि फलामको टनेल बनाउन लागत लाग्यो, लागत लागिसकेबाट पश्चात उसको मूल्य वृद्धि भयो, गोलभेडाको भाउ उस्तै हो होइन, किन भन्दा कम पाएपछि त उसलाई त्यो घाटा पर्ने भइहाल्यो।
लागत लाग्यो।
लागत मूल्य कम गराउनको लागि किसानहरूलाई चाहिँ अलिकति प्रशिक्षित गराउने, सुसूचित गराउने केही अभियान तपाईँहरूको छ?
यसमा चाहिँ हामी गएको ठाउँमा हामीले यसमा खास कमजोरी चाहिँ के हो भने मैले टमाटर लगाएँ भने सबले टमाटर लगाउने है, एकजनाले ब्रोकाउली लगायो भने सबले ब्रोकाउली लगाउने है। यसले गर्दा के हो भने प्रोडक्सन वाट्टै एकैचोटि भयो, सबैतिरबाट एउटै चिज आयो कि एकैचोटि आइदियो, एकैचोटि आएपछि त त्यो अटोमेटिकली बजार त भाउ कम हुन्छ। तर अब प्रोडक्सनको लागि त खर्च त भएको नि होइन, भएको छैन।
छ।
अब प्लास्टिक टनेलभित्र गोलभेडा खेती गर्ने राम्रो प्रविधि हो, पैसा पनि राम्रो आउने प्रविधि हो होइन, एकदम राम्रै आएको हो। बाँसको टनेल बनाइयो भने तपाईँको ल एउटा टनेल हामीले साधारणतया बनाउने 6 बाई 12 5 बाई 12 को टनेल बनाउँछौँ। त्यो टनेलभित्र तपाईँको 35 देखि 40 हजार किसानले कमाउन सक्छ एउटा टनेलमा, सानो 60 स्क्वायर मिटरको जग्गामा उसले त्यति कमाउन सक्छ होइन। अब त्यसको लागत हुन्छ 25,000 भनेपछि उसले के गर्यो त भन्दा पहिलेचोटिमा उसले लागत उठाएर पनि 15,000 बढी निकाल्न सक्यो है। उसले 10वटा बनायो भने 75,000 निकाल्यो, त्यही अनुसार भयो होइन। अब त्यही टनेल फलामको बनायो भने 1 लाख लागत लाग्यो, उसको आम्दानी हुन्छ कति भन्दा के अरे तपाईँको 40,000 भनेपछि उसलाई कति लाग्यो त भन्दा 2.5 वर्ष लाग्यो त्यो मात्रै उठाउनलाई होइन। अनि त्यो टनेल त बनायो तर तिर्दा तिर्दै गयो, अनि उसको जीवनस्तर चाहिँ कसरी माथि जान्छ त? जाँदैन है।
अब म अन्तिमतिर हामी छौँ पनि, तपाईँलाई अलिकति समय दिनै पनि पर्नेछ।
हजुर
यति धेरै कुरा चारतिरको कुरा सोरेर म तपाईँसँग किन खनाइराखेको छु भने तपाईँसँग बुझाइहरू छन्, किसानसँग घुलमिल हुनुभएको छ, किसानको प्रिय पनि हुनुहुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँहरूको एउटा थिम त होला नि, नेपालको कृषि कस्तो हुनुपर्छ? चक्लाबन्दी ठुलो ठुलो मिसिनहरू प्रयोग गर्ने, सबै किसानहरू एकै ठाउँमा आएर खेती गर्ने, गोलभेडा हुन्छ भने एक ठाउँमा गोलभेडै गोलभेडा लाउने, धान हुन्छ भने धानै धान लाउने, स्याउ हुन्छ भने स्याउै स्याउ लाउने हो कि एउटा सानो घर छ, उसँग अलिकति जग्गा जमिन छ, त्यहाँ चाहिँ आफूलाई पुग्ने खेतीपाती गर्ने, स्वस्थकर कृषिहरू उमार्ने, अघि नै तपाईँले भन्नुभएको छ अर्ग्यानिक खेती गर्ने, त्यही बगैँचाभित्र सबै चिज चाहिँ पाइयोस्, आफूलाई पुगेको खाने, आफूलाई राख्ने र बाँकी रहेको चिजलाई चाहिँ बजारमा लगेर बेच्ने हो कि के हो? तपाईँहरूको मोडल के हो? नेपालको कृषि कस्तो हुनुपर्छ भन्ने खालको थिम छ, अलिकति हामीलाई बताइदिनुहोस्, हाम्रा किसानलाई सुनाइदिनुहोस्।
होइन, अब हाम्रो जुन नेपाल एग्रो लाइफको उद्देश्य चाहिँ के हो भने थोरै जमिन छ, एउटा घर छ भन्यो भने पहिला पनि हामीले, म यही टेलिभिजनमा आएर बोलेको थिएँ, स्वच्छ बगैँचा स्वच्छ घर कार्यक्रम भनेर एउटा गऱ्यौँ हामीले, होइन। त्यो चाहिँ के थियो भन्दा किसानको थोरै जग्गा है, सानो घर, वरिपरि 1-1.5 रोपनी 2 रोपनी जग्गा भएको भयो भने किसानको घर हुन्छ, उसको खेत त छँदैछ, भात खानलाई अलिअलि होइन, धान सान उमार्ने ठाउँ छ भने त्यो तरकारीबाट चाहिँ तपाईँको उसले स्वच्छ पनि खान पायो, अर्ग्यानिक है, जीविकोपार्जनलाई पनि त्यसले सहयोग गर्यो है। भने मतलब आफूले खान पनि त्यहीँबाट खायो तरकारी, किन्न जान परेन, त्यसले पनि पैसा बचायो भने। दोस्रो कुरा के हो भने बाँकी रहेको उसले बेच्यो, त्यसले अरू घरायसी बच्चा बच्चीलाई स्कुल पठाउँदाखेरिको खाजा खर्च, घरमा नुन तेलको खर्च, मरमसलाको खर्च त्यसले पनि धान्यो नि त। त्यसले एउटा के गर्यो भन्दा जीविकोपार्जनलाई चाहिँ सपोर्ट गर्यो।
हिजोको जस्तो कृषि पनि होइन, अलिकति त्यसलाई परिष्कृत गर्ने, अलिकति माथिको बनाउने
परिस्थिति मोडल त्यो फेरि कस्तो भने शरीरलाई चाहिने जुन खाद्य तत्त्वहरू चाहिन्छन् त्यसलाई मध्यनजर गरेर सबै चिज लगाउने, लसुन, प्याज, गाजर, धनियाँ, टमाटर, सिबी, यो लहरे बालीहरू होइन, करेला, काउली, बन्दा सबै लगाउने, थोरै थोरै लगाउने, आफ्नो घरलाई पनि हुने होइन।
भन्ने थियो मिसन।
त्यो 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 होइन, त्यस्तो किसिमबाट चाहिँ एउटा मोडल त्यसरी पनि गर्न सकिन्छ, जग्गा कम हुने मान्छेमा भने। अलिकति व्यावसायिक रूपमा जुनले कृषि गरेको छ त्यो व्यावसायिक रूपमा उसँग टन्न जमिनहरू छ भने ऊ व्यावसायिकतिर जानु पर्यो होइन। यो निर्वाहमुखी भयो अहिले मैले भनेको भने यो चाहिँ व्यावसायिकतिर जानु पर्यो। अहिले हाम्रो कृषि के छ भने तपाईँ औँलामा गनेर सकिन्छ। नेपालमा कृषि व्यावसायिक रूपमा कृषि जुन व्यक्ति गरेका छन्, फर्म हजारौँ होलान् होइन, श्याम अर्ग्यानिक कृषि फर्म होला, राम अर्ग्यानिक कृषि फर्म होला, अथवा फलानु के भन्ने होला, ती फर्म चाहिँ दर्ता भएको छन् हजारौँ है।
सफल भनौँ, तर आउटपुट कतिको दिएर
तर मैले भन्न खोजेको व्यावसायिक कृषि गर्ने मान्छे चाहिँ औँलामा गर्ने पनि सकिन्छ नेपालभरि है। यसले यति हेक्टरमा गरेको छ भनेर जुन हामीले भनिन्छ त्यो औँला गर्न पनि सकिन्छ। अब त्यो चाहिँ के हुनु पर्यो भने हामीले निर्वाहमुखी कृषि जुन गरिराखेको व्यक्तिहरू छौँ हामी, जुन साना तथा साना वर्गमा पर्ने कृषकहरू निर्वाहमुखी त गरेका नि उसले भने ऊ व्यवसायतिर लाग्नु पर्यो। व्यवसाय लाग्नलाई के गर्नु पर्यो भने यन्त्रीकरणतिर पनि अलिकति मोटिभेट हुनु पर्यो, प्रविधितिर अलिकति बढी जान पर्यो।
मोटिभेट हुनु पर्यो
हलो जोतेर भ्याउँदैन, अब सक्दैन के होइन, अब हो त्यतातिर जान पर्यो। हो त्यसको लागि अब उसले चाहिँ कसलाई गुहार्नु पर्यो भन्दा राज्यलाई गुहार्नु पर्यो। उसँग त पहुँच छैन होइन, उसँग पहुँच छैन, राज्यलाई गुहार्नु पर्यो। राज्यले पनि त्यो मान्छे गर्ने हो कि होइन पहिचान गरेर त्यसलाई सेवा दिनु पर्यो।
भनेर पहिचान गरिदिनु पर्यो।
अनुदान, सेवा अथवा लोनै। अझ म त के भन्छु भने अनुदान चाहिँ नदेऊ, बरु ऋण देऊ,
अरू सेवा सुविधाहरू बढाइदेऊ।
अरू सेवा सुविधा बढाइदेऊ होइन। हो त्यस्तो तरिकाले दिने र राज्यले त्यसलाई प्राविधिक सपोर्ट गर्न, टेक्निकल सपोर्ट गर्न सक्दैन भने हामी जस्तो फर्मसँग
गेट राम्रो कुरा गर्नुभयो।
होइन।
अब हामीसँग समय अत्यन्तै कम छ, मैले सोध्नै पर्छ यहाँलाई, अहिले फिलहाल अहिले तत्काल चाहिँ के के गरिराख्नु भएको छ, कि छोटो छोटो गरिमा हामीलाई बताइदिनुहोस्।
मैले अहिले चाहिँ के छ भने विभिन्न अहिले अब दुई चारवटा यो हाम्रो हर्टिकल्चर उसमा जस्तै अहिले दामनमा मैले यो के अरे स्क्रिन हाउसभित्र बेर्ना जुन उमार्छ फलफुलका हो त्यो भित्र चाहिँ यो मिस्ट स्प्रिङ्कलर र ऊहरू गर्ने कामहरू पनि गरेको छु सरकारी कार्यालयका विभिन्न ठाउँमा। त्यो जुन रिसर्च सेन्टर छ त्यहाँ चाहिँ त्यस्तो कामहरू पनि गर्दैछु दुई चारवटा उसमा भने। अब यता गएर भक्तपुरमा चाहिँ हामीले के अरे यो करिब करिब 100 घरधुरीमा स्मार्ट भेजिटेबल प्रोडक्सन भनेर एउटा कार्यक्रम लन्च गरेका छौँ है। त्यहाँ चाहिँ नेपाल एग्रो लाइफको टेक्निकल सपोर्ट र कार्यक्रम चाहिँ हाम्रो यो कृषक र प्रविधि जुन R&D भनेर भन्छ उसको कार्यक्रम हो। त्यहाँ 100 घरधुरीमा चाहिँ अहिले किसान सेलेक्सन हुँदैछ र अब त्यहाँ चाहिँ हामी यही वर्षको भनौँ न अब एक महिनापछि टनेल त्यहाँ बनाउँछौँ। अनि अब टनेलभित्र टमाटर पनि लगाउँछौँ अनि अरू अब के के हुन्छ क्रपहरू एकैचोटि दुई तिनवटा क्रप निकाल्न मिल्ने गरेर तल धनियाँ पनि लगाइदिने ताकि एउटै टनेलले धेरै पैसा कमाओस् है। त्यो भनेर एउटा मोडल अहिले चाहिँ मोडल फार्मिङको रूपमा चाहिँ त्यहाँ गर्दैछौँ। अब हेरौँ यो 100 घरधुरीले कतिको त्यहाँ ऊ गर्छ। अब यसमा चाहिँ के छ यो कार्यक्रममा भनेपछि भेजिटेबल प्रोडक्सन पनि गर्ने र त्यो किनिदिने व्यवस्था पनि सबै
गर्ने, बजारको व्यवस्थापन पनि गरिदिने।
बजार जाने गाडी लिएरै गइदिने, आधा किलो किसानको फल्यो भने आधा किलो किनिदिने होइन। उसले एक ठाउँमा जम्मा गर्ने ठाउँ कलेक्सन सेन्टर बनाइदियो अनि त्यहीँ जाने गाडी लिन्छ सर घुम्छ होइन। त्यो मोडल चाहिँ एउटा टेस्ट गर्न खोजेको हो। त्यसले चाहिँ के गर्ने भयो भने जीविकोपार्जनलाई पनि भयो है, किनभने आफैले घरमा अर्ग्यानिक फलाएर खान थाल्यो है। अहिले धेरै यो भनौँ न अब नेपालमा चाहिँ यो के भन्छ पेस्टिसाइडको चाहिँ डम्पिङ साइटै भयो क्या। यसलाई कसरी सकभर अब हामी भन्न त अब हामी के अरे यो अर्ग्यानिक नै गरौँ भनेर लागेका छौँ है। कति सकिन्छ त्यहाँ कति ठेल्या पहिला पहिला कति छर्यान् भन्नेमा भर पर्छ। अब सकिएन भने त्यसलाई बिस्तारै बिस्तारै यो आइपिएम मोडलबाट चाहिँ त्यसलाई कन्ट्रोल गर्दै त्यो 100 घरधुरीमा टेस्ट गर्ने, यदि त्यो राम्रो भएको खण्डमा चाहिँ हामी अरू जिल्लामा पनि जाने भनेर एउटा R&D कृषक र प्रविधि र नेपाल एग्रो लाइफ भएर त्यहाँ चाहिँ काम गर्दैछौँ।
कन्ट्रोल गर्दै जाने गरिरहनु भएको छ। गैरीजी, तपाईँसँग यति धेरै अनुभवहरू छन् र किसानलाई दिनुपर्ने इन्फर्मेसनहरू यति धेरै छन्, जुन सोच र सङ्कल्पका साथमा नेपाल एग्रो लाइफ प्रणालीबाट अगाडि बढ्न खोजिराख्नु भएको छ, यसले किसानको मन जित्न सक्नेछ।
हजुर।
अर्को बसाइमा हामी बसिरहँदाखेरि हामी पनि त्यहाँ जान पाउनेछौँ र या यही स्टुडियोबाट त्यसको वर्णन गर्न पाउनेछौँ। तपाईँको ज्ञान, सिप, नलेज र किसानसँगको एउटा रिलेसनसिप सही ठाउँमा सदुपयोग हुनेछ, यो अपेक्षा गर्छौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यस अब कृषि टेलिभिजनले है, नेपालकै पहिलो कृषि टेलिभिजन है, यो टेलिभिजनले मैले अहिलेसम्म गरेका अनुभव र जागिरदेखि व्यवसायसम्म बनेको अनुभव चाहिँ यो टेलिभिजन मार्फत किसानहरूलाई चाहिँ जुन मेरो अनुभव चाहिँ सुनाउनु पाउँदा यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु, साथै यहाँलाई पनि।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ, राजन गैरेसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, क्रिया प्रतिक्रिया तपाईँहरूले दर्शाउनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा जय कृषि जय किसान भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।